हवस् सेवाहरू, मेरो नाम प्रकाश काम्बाङ, म भारत दार्जिलिङबाट यो सेन्चै फक्ताङलुङ लामदिक यामजाङ सेवा को निमित्त मलाई पनि यहाँनिर 21 जना जम्मा पुजारी छौँ। यो 40 दिनको एउटा सेवा सञ्चालन गर्नको निम्ति, यो मौवा हावा माग्नको निम्ति, विश्व किराँतीहरूको मौवा हावा माग्नको निम्ति, विश्वमा एउटा शान्ति भाइचारा होस् भनेर यो सेवा लगाउनको निम्ति हामी जम्मा 21 जना साङ्दावरुम साबा माङ सेवा साबाहरूको टोली रहेको छ। र आज हाम्रो 12औँ दिन तपाईँको चाहिँ समापन हुने घडीमा हामी उभिएका छौँ। विशेष गरेर यो फक्ताङलुङ लामदिक यामजाङ सेवा अमेरिका INC USA यो एउटा प्रारम्भ गरेको र म एउटा सेवा साबा प्रतिनिधिको रूपमा आएको हुँ। यो पारुङफक्कु मारुङफक्कु मा हुनु चाहिँ म आएको प्रथम हो, तर शिवा खाउन महागुरु फाल्गुनन्दले लेखेर जानुभएको थियो र त्यो मैले अध्ययन गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण एउटा पुण्यभूमि तपोभूमि रहेछ। र यो यसको विशेषता चाहिँ विशेष गरेर 1993 साल विक्रम सम्वतमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूले यसै ठाउँमा उहाँले महिनौ दिनसम्म एउटा जप तप गरेर सिद्ध तागेरा न्याफुमाङसँग साक्षात् एउटा दर्शन भेट भएपछि उहाँले शिवाखाउनमा के उल्लेखित गर्नुभएको छ भने यो ठाउँको विशेषता चाहिँ यस्तो छ कि हामी सवायाङ किराँतीहरू हिज ला इन्दे नाम इन्धे अर्थात् पाप कुकर्मको एउटा नकारात्मक अवसरले गर्दाखेरि हामी एउटा ईश्वरीय एउटा जुन मङ्वा हाङ्वासँग टाढो भएको रहेछौँ, थिएछौँ। त्यसो हुँदाखेरि चाहिँ महागुरुले यो सिद्ध भूमिमा आएर उहाँले तागेरा न्याफुमाङसँग साक्षात् भेट दर्शन गरेर आज उपरान्त किराँतीहरूले जान अनजानमा गरेको भुलहरूलाई एउटा स्वीकार गरिदिया जाओस् र यस भूमिमा उहाँले एउटा 9वटा बार बन्देज यानि फाङ इन्दे भन्छ हाम्रो मन्धममा, अनि त्यो 9वटा जुन चाहिँ बार बन्देजहरूलाई खोलिदिनु भएको छ। अनि यस ठाउँमा आएर सालिन्दा सकेमा सालिन्दा एकपल्ट आएर यो एउटा भनौँ सिद्ध भूमिमा सेवा जप तप गर्नाले एउटा तागेरा न्याफुमाङमा हाम्रो सेवाहरू पुग्छ र पछिबाट गएर हामी यो नासर देहलाई यो धरतीमा छोडिराख्दाखेरि पनि हाम्रो आत्मा एउटा परमात्मामा लीन हुने, तागेरा न्याफुमाङमा लीन हुने रहेछ। र सकेमा सालमा एकचोटि नभए जीवनमा एकचोटि चाहिँ आउनु नै पर्ने एउटा महत्त्वपूर्ण एउटा उहाँले सन्देश छोडेर जानुभएको छ। त्यसो हुना कारणले यो भूमिलाई एउटा हाम्रो किराँत धर्म दर्शनले महत्त्वपूर्ण मान्दछ सेवाहरू।